नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले अन्तर्राष्ट्रिय दिव्याङ्गजन दिवस 2024 को अवसरमा दिव्याङ्गता भएका व्यक्तिहरूको सशक्तिकरणमा असाधारण योगदान पुर्याएका 33 व्यक्ति र संस्थाहरूलाई राष्ट्रिय पुरस्कार प्रदान गर्नुहुने कार्यक्रम छ। उपराष्ट्रपति जगदीप धनखड एक दिने भ्रमणका लागि आज मुम्बई जानुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज चण्डीगढमा 3 नयाँ आपराधिक कानूनको कार्यान्वयनको प्रगतिको बारेमा राष्ट्रलाई अवगत गराउनुहुनेछ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले लगानी लगायत सम्पूर्ण आर्थिक निर्णयलाई राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट हेर्नुपर्ने आवश्यकतामा जोड दिनुभएको छ। अनि तामिलनाडुका मुख्यमन्त्री एमके स्टालिनले चक्रवाती आदि फेन्जलबाट राज्यमा भएको क्षतिबाट राहतका लागि केन्द्र सरकारलाई 2000 करोड रुपियाँ उपलब्ध गराउन अनुरोध गर्नुभएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा अन्तर्राष्ट्रिय दिव्याङ्गता दिवस 2024 को अवसरमा दिव्याङ्गता भएका व्यक्तिहरूको सशक्तिकरणमा असाधारण योगदान पुर्याएका 33 व्यक्ति र संस्थाहरूलाई राष्ट्रिय पुरस्कार प्रदान गर्ने कार्यक्रम छ। यस अवसरमा सामाजिक न्याय तथा अधिकारिता मन्त्री डाक्टर वीरेन्द्र कुमारले अपाङ्गता भएका व्यक्तिहरूको जीवनलाई समृद्ध बनाउन 16वटा परिवर्तनकारी उपायहरूको शुभारम्भ गर्नुहुनेछ। यी उपायहरूमा अपाङ्गता भएका व्यक्तिहरूलाई समावेश गर्ने र उनीहरूका लागि आविष्कारका प्रविधिको प्रयोग समावेश छ। यस कार्यक्रमको उद्देश्य सामाजिक परिवर्तन र समावेशी समाज निर्माणमा योगदान पुर्याउन सरकारी तथा गैर सरकारी प्रतिनिधि, विज्ञ तथा विभिन्न सरोकारवालाहरूलाई एकै ठाउँमा ल्याउनु रहेको छ। राष्ट्रपति द्रौपदी मुर्मु 5 दिने भ्रमणका लागि आज ओडिसा प्रस्थान गर्दै हुनुहुन्छ। भ्रमणका क्रममा राष्ट्रपतिले पण्डित रघुनाथ मुर्मुको शालिगको अनावरण गर्नुका साथै भुवनेश्वर स्थित आदिम ओभर जारपार जहेरको भ्रमण गर्नुहुने कार्यक्रम छ। उहाँले पुरीको श्री जगन्नाथ मन्दिरमा पनि पूजा गर्नुहुनेछ। राष्ट्रपति मुर्मुले गोपबन्धु आयुर्वेद कलेजको 75औं स्थापना दिवस समारोहमा भाग लिनुका साथै ब्लू फ्ल्याग बीचमा नौसेना दिवस समारोह र परिचालन प्रदर्शनमा पनि भाग लिनुहुनेछ। राष्ट्रपतिले 5 दिसम्बरमा भुवनेश्वरमा हुने Odisha University of Agriculture and टेक्नोलोजीको 40औं दीक्षान्त समारोहमा सहभागी हुनुहुनेछ। उहाँले भुवनेश्वरको नयाँ अदालत परिसरको पनि उद्घाटन गर्नुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले 6 दिसम्बरमा रेरुङपुरमा विद्यार्थी, शिक्षक र गाउँलेहरूसँग भेटघाट र अन्तर्क्रिया गर्नुहुनेछ। भ्रमणको अन्तिम दिन राष्ट्रपतिले बाङगिरी पोसी, गोरु महिसानी, बुढामारा, चकुलिया र बदाम पहाड, कोन्दुझारगढ रेलमार्ग, रैराङपुरमा आदिवासी अनुसन्धान तथा विकास केन्द्र, डाटबोस विमानस्थल र उपविभागीय अस्पताल लगायतका विभिन्न आयोजनाको शिलान्यास गर्नुहुने कार्यक्रम छ। उपराष्ट्रपति जगदीप धनखड एक दिने भ्रमणका लागि आज मुम्बई जानुहुनेछ। उहाँ केन्द्रीय कपास प्रविधि अनुसन्धान संस्थानको शताब्दी स्थापना दिवस समारोहमा प्रमुख अतिथि रहनुहुनेछ र शताब्दी स्तम्भको उद्घाटन पनि गर्नुहुनेछ। कार्यक्रममा केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहान, राज्यमन्त्री रामनाथ ठाकुर, महाराष्ट्रका राज्यपाल सीपी राधाकृष्णन लगायत अन्य महानुभावहरू उपस्थिति रहनेछन्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज चण्डीगढमा 3 नयाँ आपराधिक कानूनको कार्यान्वयनको प्रगतिको बारेमा राष्ट्रलाई अवगत गराउनुहुनेछ। यी कानूनहरू हुन् भारतीय न्यायिक संहिता, भारतीय नागरिक सुरक्षा संहिता र भारतीय प्रमाण अधिनियम। गत 1 जुलाईदेखि देशभरि लागू भएका यी कानूनले कानूनी प्रणालीलाई थप पारदर्शी, सक्षम र समसामयिक समाजको आवश्यकता अनुरूप उत्तरदायी बनाउने लक्ष्य राखेको छ। कार्यक्रमको नारा सजायबाट न्यायको दृष्टिकोणबाट सुरक्षित र विकसित भारत रहेको छ। कार्यक्रममा नयाँ कानूनका व्यावहारिक पक्षहरू हाइलाइट गरिनेछ। यसमा यी कानूनहरूद्वारा आपराधिक न्यायको परिदृश्यमा के कस्ता परिवर्तनहरू ल्याइयो भन्ने कुरा स्पष्ट हुनेछ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले लगानी लगायत सबै महत्त्वपूर्ण आर्थिक निर्णयलाई राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट हेर्नुपर्ने आवश्यकतामा जोड दिनुभएको छ। नयाँ दिल्लीमा Confederation of Indian Industry CII Partnership Conference 2024लाई सम्बोधन गर्दै डाक्टर जयशंकरले भन्नुभयो, यदि हामी हतियारीकरणको युगमा छैनौँ भने हामी द्रुत नाफाको युगमा छौँ। त्यसैले नीति निर्माताहरूले लगानी लगायत सबै आर्थिक निर्णयहरू राष्ट्रिय सुरक्षा हितको दृष्टिकोणबाट लिनुपर्छ। उहाँले व्यापारमा सावधानी अपनाउनु पर्ने बताउनुभयो, किनभने विश्वमा वाणिज्य र आपूर्ति श्रृङ्खलाको प्रकृति यस्तो छ कि परम्परागत सावधानी सधैँ पर्याप्त हुँदैन। डाक्टर जयशंकरले यो प्रचलन विश्वभर रहेको र यसलाई व्यवस्था गर्ने हो भने हाम्रा लागि।
खतरनाक हुने बताउनुभयो। उहाँले विकासका लागि विश्वस्त साझेदारहरूसँग मिलेर काम गर्न सुझाव दिनुभयो। उहाँले यी कदमहरू भारतमा थप आर्थिक अवसरहरू सृजना गर्ने उद्देश्य रहेको पनि बताउनुभयो। चीनको आक्रामक व्यापार शैलीलाई लिएर विश्वव्यापी रूपमा बढ्दो चासोको बीच विदेश मन्त्रीले यस्तो टिप्पणी गर्नुभएको हो। संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल र भारतमा यसको प्रभावको बारेमा डाक्टर जयशंकरले जोड दिनुभयो कि संयुक्त राज्य अमेरिकासँग भारतको रणनीतिक साझेदारी समयसँगै गहिरो भएको छ, जसले सहयोगका लागि थप अवसरहरू प्रदान गरेको छ। राष्ट्रिय क्याडेट कोर्प्स एनसीसीका सदस्यहरूलाई तालिम दिन लगभग 2000 भूतपूर्व सैनिकहरूलाई एकाडेमीहरूमा नियुक्त गरिनेछ। एनसीसीका महानिर्देशक लेफ्टिनेन्ट जनरल गुरबीर पाल सिंहले आकाशवाणीलाई दिनुभएको अन्तर्वार्तामा यो जानकारी दिनुभएको हो। एनसीसी क्याडेटहरू अग्निवीर योजनामा उत्साहका साथ सहभागी भइरहेका छन्। एनसीसीले सेनामा भर्ना हुन चाहने क्याडेटलाई पनि तालिम दिने गरेको उहाँले बताउनुभयो।
एनसीसी कैडेट्स बढ़ चढ़कर अग्निवीर के अंदर हिस्सा ले रहे हैं। हमारे एक तरह से अग्निवीर के लिए हम एनसीसी कैडेट्स जो कि फौज में आना चाहे उसको हम एनसीसी से हम उनको ट्रेनिंग देते हैं, ताकि वो जब ट्रेनिंग के लिए जाए तो एक तरह से सेमी ट्रेंड। तो जैसे मैंने बोला 10,000 लोग हमारे फौज में आते हैं, मेजोरिटी अग्निवीर में है। और दूसरी बात क्या है, अग्निवीर से जो कैडेट 5 साल के बाद कोई दूसरा अपना करियर चुनना चाहे वो उसके पास ऑप्शन रहती है।
समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। प्रत्यक्ष विदेशी लगानी यस वर्ष अप्रेलदेखि सेप्टेम्बरसम्मको त्रैमासिक अवधिमा सोही अवधिको गत वर्षको तुलनामा यस वर्षको एफडीआई 45%ले बढेको छ। यस अवधिमा 29 अरब डलरभन्दा बढी लगानी भएको छ। उद्योग प्रवर्धन तथा आन्तरिक व्यापार विभागका अनुसार एफडीआईले मुख्यतया सेवा क्षेत्र, कम्प्युटर सफ्टवेयर तथा हार्डवेयर, दूरसञ्चार, अटोमोबाइल, औषधि र रसायनलाई फाइदा पुगेको छ। एफडीआईमा भएको वृद्धिले लगानी, राम्रो प्रविधिको प्रयोग र अर्थतन्त्रमा रोजगारी सृजनालाई बढावा दिन्छ। तमिलनाडुका मुख्यमन्त्री एमके स्टालिनले चक्रवाती आँधी फेन्जलबाट राज्यमा भएको क्षतिबाट राहतका लागि केन्द्र सरकारलाई 2000 करोड रुपियाँ उपलब्ध गराउने अनुरोध गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीलाई लेख्नुभएको पत्रमा मुख्यमन्त्री स्टालिनले राज्यमा आँधी र भारी वर्षाका कारण भएको क्षतिको मूल्याङ्कन धानबारीबाट वर्षाको पानी कम हुने बित्तिकै गरिने बताउनु भएको छ। उहाँले चक्रवातबाट मृत्यु हुनेका परिवार र गाईबस्तु तथा घरमा क्षति पुगेकालाई सरकारले उचित क्षतिपूर्ति दिने बताउनुभयो। श्री स्टालिनले चक्रवाती आँधीबाट भएको क्षतिको आकलन गर्न केन्द्रीय टोली पठाउन राज्य सरकारले केन्द्र सरकारलाई अनुरोध गर्ने बताउनु भएको छ। त्रिपुराका मुख्यमन्त्री डाक्टर मानिक शाहले राज्य सरकारले आगामी 2-3 वर्षमा काठको खेतीबाट 2000 करोड रुपियाँ राजस्व आर्जन गर्ने लक्ष्य लिएको बताउनु भएको छ। अगरतलामा आयोजित चौथो अन्तर्राष्ट्रिय अगरवुड कन्क्लेभ र क्रेता विक्रेता भेट 2024 पछि हिजो साँझ पत्रकारहरूसँग कुरा गर्नुहुँदै उहाँले अगर काठको व्यवसायले जनताको सामाजिक आर्थिक अवस्था सुधार्ने बताउनुभयो। अगर एक सुगन्धित गाढा रेजिनस काठ हो जुन धूप, अत्तर र हातले नक्कासी गरेको हस्तकला उत्पादनहरूमा प्रयोग गरिन्छ। रुखबाट निकालिएको राल र अत्तरको अतिरिक्त त्यहाँ अन्य उत्पादनहरू छन् जुन अगर काठबाट बनाउन सकिन्छ। राज्य सरकारले 2021मा काठ व्यवसायमा काम गर्नेलाई प्रोत्साहन र अन्य सहयोग गर्ने नीति बनाएको छ। त्रिपुराको राजधानी अगरतलाको नाम अगरको रुखबाट राखिएको हो। कुनै समय यस क्षेत्रमा अगरका रुखहरू धेरै थिए। हाल उत्तर त्रिपुरा जिल्लामा अगरका रुखहरू सबैभन्दा बढी छन्। यसपटक 428 लाख हेक्टरभन्दा बढी क्षेत्रमा रबी बाली रोपिएको छ। अघिल्लो वर्षको सोही अवधिमा 187.97 लाख हेक्टर क्षेत्रफलमा गहुँ रोपेको तुलनामा यसपटक 2 लाख हेक्टरभन्दा बढी क्षेत्रफलमा गहुँ रोपेको कृषि मन्त्रालयले जनाएको छ। 1 लाख हेक्टरभन्दा बढी क्षेत्रमा दालको खेती पनि 105.14 हेक्टरबाट बढेर 108.95 लाख हेक्टर पुगेको छ। 29.24 लाख हेक्टरमा मोटो धान रोपिएको छ भने 80.55 लाख हेक्टरमा तिलहन रोपिएको छ। पूर्व विजेता भारतले आज ओमानको मस्कटमा हुने पुरुष हकी जुनियर एसिया कप 2024 को सेमिफाइनलमा मलेसियाको सामना गर्नेछ। यो म्याच भारतीय समयअनुसार राति 8:30 सुरु हुनेछ। यसअघि आइतबार भएको खेलमा भारतीय टोलीले दक्षिण कोरियालाई 8-1 गोलको अन्तरले पराजित गर्दै समूह ए को शीर्ष स्थानमा पुगेको थियो। उक्त खेलमा भारतका लागि अर्शदीप सिंहले ह्याट्रिक गरेका थिए भने अरिजित सिंह हुन्डलले 2 गोल गरेका थिए। गरजोत सिंह, रोशन कुजुर र रोहितले 1-1 गोल गरे। दक्षिण कोरियाका लागि त्योहन किमले एकमात्र गोल गरे। यस प्रतियोगिताको अर्को सेमिफाइनल आज पाकिस्तान र जापान बीच हुनेछ, जसमा विजेता टोली प्रतियोगिताको फाइनलमा पुग्ने पहिलो टोली हुनेछ। पुरुष 10औं हकी जुनियर एसिया कप प्रतियोगिताको फाइनल भोलि हुँदैछ। प्रो कबड्डी लिगको अन्तिम चरण आजदेखि पुणेमा सुरु हुँदैछ। अब अन्तमा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले अन्तर्राष्ट्रिय दिव्याङ्गजन दिवस 2024 को अवसरमा दिव्याङ्गता भएका व्यक्तिहरूको सशक्तिकरणमा असाधारण योगदान पुर्याएका 33 व्यक्ति र संस्थाहरूलाई राष्ट्रिय पुरस्कार प्रदान गर्नुहुने कार्यक्रम छ। उपराष्ट्रपति जगदीप धनखड एक दिने भ्रमणका लागि आज मुम्बई जानुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज चण्डीगढमा 3 नयाँ आपराधिक कानूनको कार्यान्वयनको प्रगतिको बारेमा राष्ट्रलाई अवगत गराउनुहुनेछ। अनि विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले लगानी लगायत सम्पूर्ण महत्त्वपूर्ण आर्थिक निर्णयलाई राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट हेर्नुपर्ने आवश्यकतामाथि जोड दिनुभएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।